राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। दाङ क्षेत्र नम्बर 1 मा आगामी आर्थिक वर्षका लागि परेको बजेट सांसद चौधरीद्वारा सार्वजनिक। लकडाउनका कारण लमैका ठेला व्यवसायी मार्कामा। लमैको एक ओडाले घर घरमै गएर सामाजिक सुरक्षा भत्ता वितरण गर्दै। देउखुरी कोरोना विशेष आइसोलेसन सेन्टर जेठको 27 गतेदेखि सञ्चालनमा आउने र नेपालमा थप 323 जनामा संक्रमण, संक्रमितको संख्या 3235 पुग्यो, 13 को मृत्यु। प्रतिनिधि सभाका सदस्य मेटमणि चौधरीले आफ्नो फेसबुक स्ट्याटस मार्फत दाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा 2077-78 का लागि 3वटा मन्त्रालयको वार्षिक विकास कार्यक्रम सार्वजनिक गरेका छन्। उनका अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तराई मधेस सडक पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङदेखि लमै 4 बलरामपुरसम्म 40 लाख, मानपुर मकनहवा झारबैरा कान्छी गाउँ मोतीपुर हुँदै सेमरैका लागि 40 लाख, रिहार होलेरी स्वर्गद्वारी सडकका लागि 40 लाख, घोराई 3 कुइरेपानी तुलसीपुर सडक 40 लाख, लमै नगरपालिका 6 लङ्गडीबाट ध्रुव चौधरीको घर अगाडिबाट देउपुर लमै जाने चौराहादेखि पिपलको रुख दक्षिण मोती चौधरीको घरको बाटो देउपुर बीच सडकका लागि 40 लाख, सिरसिया नाका जाने बाटोका लागि 40 लाख, घोराई 5 धारपानीदेखि गोगली डाँडा गाउँ सवारी कोटसम्म 40 लाख बजेट परेको बताएका छन्। त्यस्तै उनले स्थानीय सडक पुल निर्माण अन्तर्गत गढुवा 7 मानपुरदेखि शान्तिपुर जोड्ने कक्रहवा खोलामा पुल निर्माणका लागि 47,50,000, घोराई 3 भैँसपुरदेखि रनघरा जोड्ने बबई नदीमा पुल निर्माणका लागि 25 लाख, घोराई 5 धना र 6 लखुवार जोड्ने बबई नदीमा पुल निर्माणका लागि 47,50,000, गढुवा 1 रङसिङ खोलामा चरिङ्गे सिद्धगङ्गा र अर्घाखाँची जोड्ने पुल निर्माणका लागि 47,50,000 रुपियाँ परेको बताएका छन्। यसैगरी बहुवर्षीय पुल अन्तर्गत जहरेमा पक्की पुल निर्माणका लागि 3 करोड 50 लाख, सिसिनिया महादेवा जोड्ने पुल निर्माणका लागि 7 लाख, अन्तिमसम्म बेला बनघुस्री राप्तीमा पुल निर्माणका लागि 4 करोड बजेट परेको बताएका छन् भने सहरी विकास मन्त्रालय अन्तर्गत लमै नगरपालिका 8 मावि सतबरियादेखि फचकपुर गिदनिया रिङ रोड नाला सहितको कालोपत्रेका लागि 50 लाख, लमै नगरपालिका वडा नम्बर 5 शान्ति पार्कको पूर्वाधार निर्माणका लागि 1 करोड 50 लाख, गढुवा नयाँ सहर अन्तर्गत गढुवा 1 जुरौनी चिसापानी हुँदै धानखोला जोड्ने सडक स्तरोन्नतिका लागि 40 लाख, गढुवा 5 मग्घर लोखरपुर लालपुर हुँदै धर्मपुरसम्म 50 लाख, गढुवा 6 बुद्धज्योति स्कुल झिङ्गाहा गाउँ बसपार्क ठान देउखुर आँटीपाकर हुँदै राप्ती पुलसम्म 1 करोड 50 लाख, गढुवाको नयाँ सहरको डिपिआर तयार र 2वटा भौतिक निर्माण कार्य सञ्चालन गर्न 40 लाख, जनता आवास कार्यक्रम अन्तर्गत 150वटा घर निर्माणका लागि 2 करोड बजेट रहेको प्रतिनिधि सभा सदस्य चौधरीले बताएका छन्। त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत राप्ती छोटकी सिस्नियाको मन्दिर मर्मतका लागि 4,05,000, पहरुवाको शिव सवारी धाम मन्दिर निर्माणका लागि 2,65,000, राप्ती 8 भद्रासी देवी मन्दिर देवीकोटका लागि 2,65,000, लमै 9 भीमबाद नेर पार्क निर्माणका लागि 10 लाख, घोराई 5 पाण्डवेश्वर धारपानी मन्दिरको भौतिक निर्माणका लागि 10 लाख बजेट परेको बताएका छन्। लकडाउनका कारण पूर्व पश्चिम महेन्द्र राजमार्गकै पहिलो नमुना लमै बस पार्क लकडाउनले हिजो आज सुनसान बन्दा सयौंको रोजीरोटी बन्द भएको छ। लमही नगरपालिकाले भने त्यस्ता पीडित साना व्यवसायीहरूलाई मामका लागि काम दिएको बताएको छ। लकडाउनका कारण मारमा परेका 100 मजदुर तथा साना व्यवसायीलाई काम दिएको नगर प्रमुख कुलबहादुर केसीले बताएका छन्। अहिले वास्तविक समस्यामा परेकाहरू काममा आउनु भएको छ कि काम दिनुहोस् कि राहत दिनुहोस् भनेपछि हामीले सरसफाइको बजेट र प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेटबाट 100 बढीलाई दैनिक काम दिएको बताएका छन्। करिब 45 लाखको राहत वितरण गरेको नगरपालिकाले अहिले राहत दिने मोडेल परिवर्तन गरेको जनाएको छ। डिभिजन वन कार्यालय दाङले बगरलाई वन बनाउने अभियान सुरु गरेको छ। विश्व वातावरण दिवसको दिन पारेर दाङ धरनाको नैनबार बगरमा वृक्षारोपण गरेर बगरलाई वन बनाउने अभियानको सुरुवात गरेको हो। बबे खोलाले कटान गरेर छाडेको 16 हेक्टर भन्दा बढी बगरलाई सामुदायिक वन बनाई स्थानीयले वृक्षारोपण गरेका हुन्। नैनबार बगर सामुदायिक वन क्षेत्रमा शुक्रबार 600 बढी बिरुवा रोपण गरी यो वर्षका बगरलाई वन बनाउने अभियानको सुरुवात गरिएको डिभिजन वन कार्यालय दाङका प्रमुख दीपक गेवालीले जानकारी दिएका छन्। उक्त क्षेत्रमा सिसौ, सिमल, खैर, अमला लगायतका प्रजातिका बिरुवा लगाइएको थियो। लकडाउनको समयमा सामाजिक दूरी कायम गर्दै सयौं स्थानीयले वृक्षारोपण गरेका छन्। लमही नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयले सामाजिक सुरक्षा भत्ता बापतको रकम घर घरमै गएर वितरण गरेको छ। भत्ता बुझ्दा बैंकहरू अत्यधिक भिड हुने र जसले गर्दा थप कोरोना जोखिम हुने भएकाले आफ्ना वडाका वृद्धवृद्धा, एकल महिला, दलित बालबालिका र अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई घर घरमै गएर सहज र सरल तरिकाले वितरण गरिएको वडा अध्यक्ष नेपालु चौधरीले बताएका छन्। भत्ताले गर्दा अचेल बैंकहरूमा थप भिड बढेको छ, जसले गर्दा पालो अबेर आउन सक्छ, वडा अध्यक्ष चौधरीले भने। यो गर्मी पानीमा ती वृद्ध वृद्धा आम बुवा आमा कतिन्जेल बाहिर बस्नुहोला, फेरि झट्टै भित्र जाने अवस्था पनि छैन। भिडले गर्दा कोरोना जोखिम बढ्न सक्ने भन्दै डेटासहित बैंकका कर्मचारीहरूलाई सँगै लगेर सामाजिक सुरक्षा भत्ता वितरण गरिएको उनले बताएका छन्। वडा अध्यक्ष नेपालु चौधरीको पहलमा सिद्धार्थ बैंक लिमिटेड लमैको शाखा कार्यालय आइएमई सेवा नर्तीका कर्मचारीहरू घर घरमै गएर सामाजिक सुरक्षा भत्ता वितरण गरेका हुन्। आइएमई सेवा नर्तीका प्रमुख रामबहादुर चौधरी सहित 3 जना बैंकका कर्मचारी भत्ता वितरणका लागि घर घरमै जाने गरेका छन्। वडा अन्तर्गतका 444 जना एक हप्ताभित्रमा घर घरमै गएर सामाजिक सुरक्षा भत्ता वितरण गरिसक्ने उनीहरूको भनाइ छ। बिहिबारबाट सुरु गरिएको भत्ता वितरण कार्य 2 दिनमा 109 जनालाई वितरण गरिसकिएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 3 मा रहेको राप्ती प्राविधिक शिक्षालयमा कोरोना देउखुरी कोरोना विशेष आइसोलेसन सेन्टर जेठको 27 गतेदेखि सञ्चालनमा आउने भएको छ। शुक्रबार सरोकारवालाहरूको राप्ती गाउँपालिका कार्यालयमा बसेको बैठकले 100 बेड सहितको देउखुरी कोरोना विशेष आइसोलेसन सेन्टर स्थापना तथा सञ्चालनको विषयमा बैठक बसेको हो। गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा बसेको बैठकले गाउँपालिकाका अध्यक्ष सुवेदीको अध्यक्षतामा 9 सदस्यीय तदर्थ समिति समेत गठन गरेको राप्ती गाउँपालिकाका प्रवक्ता विद्याशरण चौधरीले जानकारी दिएका छन्। दाङमा कोरोना संक्रमण बढ्दै गएको र बिरामी राख्ने स्थानको अभाव हुन थालेपछि जिल्लाकै पाइक पर्ने र तत्काल ठूलो अस्पतालमा बिरामी लैजान सहज होस् भनी आइसोलेसन सेन्टर स्थापना गर्न लागि बताइएको छ। देउखुरी क्षेत्रका प्रदेश सांसद तथा चारवटै पालिकाका प्रमुख तथा अध्यक्षहरूको सहभागितामा रहेको बैठकले देउखुरी कोरोना विशेष आइसोलेसन सेन्टरको स्थापना तथा सञ्चालनमा पालिकाहरूले खेल्ने भूमिका समेत निर्धारण गरेको छ। आइसोलेसन सेन्टरका लागि आर्थिक रकम, प्राविधिक पक्ष, मानवीय पक्ष तथा सुरक्षागत कुराहरूमा सबैको सहभागिता समेत निर्धारण गरी आगामी 27 गतेसम्म पूर्ण रूपले सेन्टर स्थापना गरिने समेत निर्णय गरिएको गाउँपालिकाका सूचना अधिकृत विश्वास विकले बताएका छन्। नेपाली सेनाको सुरक्षा र व्यवस्थापन रहने 2 जना फिजिसियन चिकित्सक, 4वटै गाउँपालिकाबाट 8 जना चिकित्सक, 8 जना नर्स, 4 जना ल्याब एसिस्टेन्ट र 8 जना कार्यालय सहयोगी सहितको प्रारम्भिक व्यवस्थापनमा देउखुरी कोरोना विशेष आइसोलेसन सेन्टर सुरु गरिनेछ। साथै थप स्वास्थ्य उपचारका लागि प्रदेश र केन्द्र सरकारबाट समेत समन्वय हुने बताइएको छ। दाङ देउखुरीको उच्च शिक्षाको केन्द्र रहेको ऐरावती आदर्श बहुमुखी क्याम्पस लालमटियाले अनलाइन कक्षा सञ्चालन गरेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण नेपाल सरकारले देशभर लकडाउनको घोषणा गरेको छ। यसको मार प्रत्यक्ष रूपमा सबैभन्दा बढी विद्यार्थीहरूलाई नै परेको समयमा हुनुपर्ने परीक्षाहरू पनि स्थगित भएका छन्। विद्यालय विश्वविद्यालयहरू सबै 2 महिनादेखि बन्द छन्। यस्तो विशेष परिस्थितिमा सरकारले विद्यालय विश्वविद्यालयमा अनलाइन कक्षाको सञ्चालन सम्बन्धी अवधारणा ल्याएको हुँदा सोही बमोजिम क्याम्पसले अनलाइन कक्षा सञ्चालन गरेको क्याम्पसका प्रशासन सहायक सन्तोष कुमार योगीले जानकारी दिएका छन्। साथै क्याम्पसले सम्पूर्ण विषयगत प्राध्यापक तथा विद्यार्थीहरूलाई सम्पर्क गरी अनलाइन कक्षामा जोडिन फोन तथा सामाजिक सञ्जाल मार्फत खबर गरिरहेको छ। तत्काल बीएड बीबीएस प्रथम वर्ष र बीएड बीबीएस दोस्रो वर्षका लागि अनलाइन कक्षा सञ्चालन भइरहेको क्याम्पसका प्रशासन सहायक योगीले बताएका छन्। कक्षा सञ्चालन बिहान 11 देखि 4 बजेसम्म हुँदै आएको छ भने यसैगरी देउखुरी बहुमुखी क्याम्पसले पनि 20-22 दिनदेखि अनलाइन कक्षाहरू सञ्चालन गरेको बताइएको छ। बाजुरामा क्वारेन्टाइनमा बसेका एकजनाको मृत्यु भएको छ। जिल्लाको खप्तड छेडेदह गाउँपालिका 7 मा क्वारेन्टाइनमा बसेका 65 वर्षीय एक वृद्धको मृत्यु भएको वडा अध्यक्ष खगेन्द्र राउतले जानकारी दिनुभएको छ। यही जेठ 15 गते भारतबाट आएर गाउँमै रहेको मस्टा आधारभूत विद्यालय बुढाबाडाको क्वारेन्टाइनमा बसेका थिए। झन्डै 25 वर्षदेखि भारतमा बस्दै आएका उनमा दमको रोग समेत रहेको बुझिएको छ। लमही नगरपालिका वडा नम्बर 3 का विभिन्न क्वारेन्टाइनमा रहेका 116 जनाको रिपोर्ट नेगेटिभ आएको छ। बालजनता माध्यमिक विद्यालय बनगाउँ, मावि फल्कापुर र विभिन्न सामुदायिक क्वारेन्टाइनमा रहेका 116 जनाको आरडीटी परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको लमही नगरपालिकाका स्वास्थ्य प्रमुख लोकराज पौडेलले जानकारी दिए। शनिबार उनीहरूको आरडीटी चेक जाँच गरिएको हो। उनीहरू सबै जिल्ला बाहिरबाट आएका नागरिक हुन्। लमही नगरपालिका वडा नम्बर 3 मा देशका विभिन्न जिल्लाबाट आएका सबैको चेक जाँच गरिएको वडा अध्यक्ष बाबुराम चौधरीले जानकारी दिएका छन्। क्वारेन्टाइनमै रहेका कोही संक्रमण भए अन्यमा सर्ने स्थिति छैन, किनकि हामीले त्यही अनुसारको व्यवस्था मिलाएका छौँ। वडा अध्यक्ष चौधरीले भने भारतबाट आउने नागरिक र जिल्ला बाहिरबाट आउने नागरिक सबै छुट्टा छुट्टै बस्ने व्यवस्था छ। नेपालमा थप 323 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 323 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार 286 जना पुरुष र 37 जना महिलामा संक्रमण देखिएको हो। आज थपिएका 323 सहित नेपालमा संक्रमितको संख्या 3235 पुगेको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिएका छन्। नेपालमा हालसम्म 365 जना उपचारपछि निको भएका छन्। पछिल्लो 24 घण्टामा 32 जना उपचारपछि निको भएर डिस्चार्ज भएका हुन्। प्रवक्ता डाक्टर देवकोटाका अनुसार हालसम्म देशका 70 जिल्लामा संक्रमण देखिएको छ। जेठ 21 गते डोल्पाका 58 वर्षीय पुरुष र 23 गते धनगढीकी 55 वर्षीय महिलाको मृत्युसँगै देशभर मृत्यु हुनेको संख्या 13 पुगेको छ।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
दाङ क्षेत्र नम्बर 1 मा आगामी आर्थिक वर्षका लागि परेको बजेट सांसद चौधरीद्वारा सार्वजनिक। लकडाउनका कारण लमैका ठेला व्यवसायी मार्कामा। लमैको एक ओडाले घर घरमै गएर सामाजिक सुरक्षा भत्ता वितरण गर्दै। देउखुरी कोरोना विशेष आइसोलेसन सेन्टर जेठको 27 गतेदेखि सञ्चालनमा आउने र नेपालमा थप 323 जनामा संक्रमण, संक्रमितको संख्या 3235 पुग्यो, 13 को मृत्यु।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।